आज जनैपूर्णिमा। आज म चाहिँ यो कुमेश्वर परिसरमा आइपुगेको छु। यो लाइनबाट म भित्र गइरहेको छु। अब यसरी ठुलो वृक्ष मुनि पनि धागो बाँध्दै, यसरी धागो बाँध्दै गएर यो दर्शन गरेको अवस्थामा छन्। यहाँ पनि निकै भिड लागिरहेको छ। यसरी भित्र प्रवेश गरिसकेपछि भित्रपट्टि पनि यस्तो लाइन देख्न सकिन्छ। यस्तो लाइन टाढासम्मै देख्न सकिन्छ। यो लाइनको फोटो पनि म खिचिरहेको छु। यसरी तपाईँहरूलाई देखाइरहेको छु। निकै नै लामो लाइन छ, दोहोरो तेह्रो लाइन पनि मैले देखिरहेको छु यहाँ भित्र प्रवेश गर्नलाई। यस्तो टाढैसम्म लाइन देख्न सकिन्छ। यसरी यो पान्तले मन्दिर कुमेश्वरको आज चाहिँ विशेष जनैपूर्णिमा भएको भएर पोखरीमा लगेर मूर्ति राखे पनि मन्दिरमा पनि त्यत्तिकै भिड देख्न सकिन्छ। यहाँबाट देखिरहेको छु, एकदम भिडभाड छ आज, यस्तो छ। यसरी मन्दिरको अगाडिपट्टि पनि एकदम भिडभाड देखिरहेको छ। भक्तजनहरूको असाध्यै चाप बढिरहेको छ र यहाँ भक्तजनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम भिड छ। उता माता बङ्गालीमुखी माताकोमा पनि त्यत्तिकै भिड देखेको छ भने यो मन्दिरमा पनि असाध्यै भिडभाड लागिरहेको छ। म देख्न सक्नुहुन्छ तपाईँहरूले। यो गोसाइकुण्डको अम्खरा आएको भन्ने ठाउँ हो। यहाँ पनि अहिले चाहिँ ताल्चा मारेको रहेछ, तैपनि मान्छेहरूको भिड त्यत्तिकै छ। यसको जल चाहिँ यहाँ यसपालि चाहिँ तर्पण गर्न नदिएको रहेछ। यसरी घन्टौँदेखि लाइनमा बसेका भक्त श्रद्धालु भक्तजनहरू असाध्यै पोखरीतर्फ महादेव दर्शनको लागि आतुर भएर बसिरहेका देख्न सकिन्छ। र यसरी लाइन पनि निकै लामो छ, 3-4 ठाउँमा लाइन बस्नुपर्ने देखिन्छ। यस्तो छ अवस्था।
जनैपूर्णिमा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनै पाकेटमारदेखि होसियार, आफ्नो सामानको सुरक्षा आफै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसरी लाइन पनि धेरै लाइनहरू देख्न सकिन्छ। बङ्गलामुखी मन्दिर परिसरमा छु म अहिले। यहाँ पनि खचाखच भक्तजनहरूको ले भरिएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू बङ्गलामुखीमा मन्दिर यस्तो छ।
तपाईँ जहाँ भए पनि मेला व्यवस्थापन कार्यालयमा आइपुग्न प्रतीक्षा गर्नुहुन्छ।
कुमेश्वर परिसर माथिबाट लिएको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। भिडभाड अति नै बढ्दै गएको छ। अहिले करिब 7 बज्न लागेको छ भने 8 बजेसम्म चाहिँ निकै नै भिडभाड बढ्नेछ र त्यसपछि फेरि म देखाउँला। यहाँ धामी झाँक्रीहरूका पनि आउनेछन्, त्यतिखेर पनि म खिचेर देखाउने छु। यो दृश्य तपाईँहरूले देख्नुभयो, यो कुमेश्वर परिसरको हो।
श्रद्धालु भक्तजनहरू
र यसरी निकै नै भिडभाड देख्न सकिन्छ। यो बङ्गलामुखीको आँगन हो। यहाँ पनि भिडभाड खचाखच भरिएको छ। घन्टौँ लाइनमा बसेर भित्र प्रवेश गर्नुपर्ने हुन्छ। यो म तपाईँहरूलाई देखाइरहेको छु। म पनि एक घन्टौँ भित्र बसेर लाइनमा छिरेर अब बाहिर जाने कुरा चाहिँ आउँदैन। अब हेरौँ एकछिन।
खाटमा खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, खाटमा खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, कृपया भक्तजनहरूलाई छिटो छरितो भगवानको प्रवेशमा ढिलो नगरिदिन हार्दिक अनुरोध गर्दछु।
यसरी कुमेश्वर परिसरबाट म बाहिरिँदैछु। अब आजको भिडियो यति नै हुन सक्छ।